मैले त पहिल्यैदेखि भने मलाई एक्टिङ चाहिँ आउँदैन, मलाई एक्टिङ आउँदै आउँदैन। मलाई मनपर्ने भनेको सबैभन्दा डान्स हो होइन। ठिक छ, अब बिस्तारै हेरौँला के हुन्छ कस्तो हुन्छ। अहिले त्यति त सोचेको छैन। एक्चुली मेरो अहिलेको भिजन भनेकै त्यो विनिङ नै थियो, तर अब यो जितेपछि चाहिँ अब बिस्तारै हेरौँ के हुन्छ।
सुरक्षा दिदीले भन्नुहुन्न, मतलब राम्री छौ, एक्टिङमा आऊ, सिकाऊ।
होइन, त्यो उसले आफ्नो इच्छा हो होइन, आफ्नो इच्छा छ भने गर्नुपर्छ भन्ने छ, तर अब आफ्नो इच्छा नै छैन भने त होइन गरेर त्यति काम पनि भएन होइन। बट ठिक छ, अब हेरौँ बिस्तारै के हुन्छ।
मिसेस इन्टरनेसनलै हुन्छु भनेर त मलाई त्यस्तो लागेको त थिएन, तर I'm happy अब ताज पाएँ and I feel so honored त्यसको लागि चाहिँ।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, भर्खरै मिसेस नेपाल वर्ल्ड 2025 सम्पन्न भइसकेको छ। हामीसँग विनरहरू हुनुहुन्छ, धेरै क्राउनमा यति राम्री विनरहरू देख्नु भएको छ। मिसेस नेपाल वर्ल्ड इन्टरनेसनल र एमएस विनरहरू हुनुहुन्छ हामीसँग। उहाँहरूले आफ्नो परिचय दिनुहुनेछ, किनभने हुन त मलाई थाहा छ, तर दर्शकको मुखबाट, उहाँहरूकै मुखबाट यहाँलाई स्वागत छ beauty news Nepal।
Thank you so much. म चाहिँ रक्षा पन्त, मिसेस नेपाल वर्ल्ड 2025।
नमस्कार, म सञ्जु भट्ट, मिसेस नेपाल इन्टरनेसनल 2025।
नमस्ते, म दीपिका तामाङ, मिसेस इन्टरनेसनल नेपाल।
हजुरबाटै सोध्न चाहन्छु, होइन, यति धेरै दुःख गरेर स्टेजमा त्यो पार गरेर आइसक्नु भएको छ, आज ताज पनि लगाइसक्नु भएको छ, कस्तो अनुभव भइरहेछ?
एकदमै खुसी लागेको छ र यो मेरो जितको श्रेय चाहिँ म मेरो मम ड्याडलाई नै दिन चाहन्छु, मेरो फ्यामिलीलाई नै म दिन चाहन्छु।
आउनु भएको छ फ्यामिली यहाँ?
अफसोस, उहाँहरू मभन्दा धेरै टाढा हुनुहुन्छ। म यहाँ आज एक्लै रिप्रेजेन्ट गरिरहेको छु, त्यही भएर मैले चाहिँ यो मोमेन्ट चाहिँ मिस गरिरहेको छु मेरो फ्यामिलीलाई धेरै धेरै।
उहाँले फ्यामिलीको कुरा गर्दै गर्दा हाम्रो मिसेस नेपाल वर्ल्डको त्यो आँखामा आँसु देखाएको थिएँ कि मैले, पक्कै पनि त्यो मोमेन्टमा के सम्झिनु भयो होला भनेर मलाई कौतूहलता लाग्थ्यो। अफकोर्स केही न केही सम्झिन्छ होइन, कि यो स्ट्रगल टाइम सम्झिनु भयो कि फ्यामिली मेम्बर सम्झिनु भयो कि के थियो होला, अलिकति बुझाउनु भयो।
I think सबै एकैचोटि नै मिसिएर आयो होइन। आफूले गरेको मेहनत होइन, आफूले देखेको एउटा भिजन, सबै कुरा नै एकैचोटि आयो। अनि त्यसपछि चाहिँ अलिक बढी इमोसनल चाहिँ भएँ म, त्यति पनि आफूलाई मैले कन्ट्रोल चाहिँ गरेँ।
धेरै बेर लाग्यो होइन, धेरै बेर लाग्यो।
यस, धेरै बेर लाग्यो हजुर।
त्यो फोटोमा नि कति टाइम त,
म एक्चुली ब्याक स्टेज नै रुन थालिसकेको थिएँ। अनि
कतिवटा फोटो त हजुरको रोएकै मात्र आउँछ होला, winner भएर हाँस्नुभन्दा नि
हजुर, that's fine, ठिक छ, ठिक छ, विनर भएको त्यति त गर्नै पर्यो।
गर्नै पऱ्यो नि होइन।
हजुर,
ओके, इन्टरनेसनल सबै दुःख त उति नै गरिन्छ, तर विनर अगाडि हुँदा हुँदै वर्ल्ड हुँदा हुँदै तपाईँलाई चाहिँ म नै हुन्छु वर्ल्ड भन्ने लाग्थ्यो होला, यो चाहिँ
हजुर, होइन, ठिकै छ, ठिकै छ, I'm happy.
Okay, चाहना चाहिँ हो नि,
त्यो त डेफिनेटली।
अफकोर्स सबै कम्पिटिसनमा त्यो त भइहाल्छ होइन, तर सोच्नु भएको थियो म यो नै हुन्छु भनेर?
हजुर हजुर, त्यो
तपाईँको विनरलाई, मतलब तपाईँको ताजलाई कतिको हुन्छ नि म यो नै हुन्थेँ भनेर लागेको थियो?
हजुर, मिसेस इन्टरनेसनलै हुन्छु भनेर त मलाई त्यस्तो लागेको त थिएन, तर I'm happy अब ताज पाएँ and I feel so honored त्यसको लागि चाहिँ। हजुर।
तर यो आजको दिन चाहिँ यति खुसी भइन्छ नि, तर पछाडि धेरै सम्झिन्छ क्या होइन, कसरी हिँडेको थियो, कसरी टाइम म्यानेज गरेको थियो, या कति धेरै आइपरेका कामहरू पनि छोड्नु परेको थियो, त्यस्तो मोमेन्टहरू आज सम्झिँदाखेरि मैले चाहिँ यो छोडेर यो पाएँ भन्ने केही छ?
अभियसली छ। डे वानदेखि र आजसम्म जुन एउटा मेन्टल स्ट्रेस अनि एउटा फिजिकल स्ट्रेस दुइटै, काममा पनि जानु परेको छ, यता ट्रेनिङ पनि भ्याउनु परेको छ, सबै कुरा होइन, फ्यामिली पनि सम्हाल्नु परिरहेको छ, सबै कुरा एकैचोटि आउँदा चाहिँ त्यो एउटा मेन्टली चाहिँ त्यो हुँदो रहेछ होइन, एउटा त्यो अनि कहिले सकिन्छ, अब फाइनल भयो, अब भइदियोस् भन्ने टाइपको चाहिँ एउटा फिल चाहिँ आउँदो रहेछ। सो त्यसले गर्दा पनि होला मैले सबै आफ्नो जर्नी चाहिँ याद गरेर चाहिँ, ओभरअल जर्नी याद गरेर चाहिँ मेरो इमोसन बाहिर निस्केको हो।
तर तपाईँहरूको टाइम पनि त लामो भयो नि, जेनजी आन्दोलनले के के गरेर टाइम स्पेन्ड भइरहेको थियो होइन, यो हुन गाह्रो भएको थियो होला पक्कै।
हजुर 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 हजुर, यस यस यस, हजुर हजुर हजुर। हामीले चाहिँ अब I think 1.5 month जतिको ट्रेनिङ हुनुपर्ने थियो, तर जेन्जी आन्दोलनले गर्दा चाहिँ अलमोस्ट 2.5 month training extend भएको थियो। सो त्यसले गर्दा पनि अलि बढी नै एक्सटेन्ड भएपछि अलि बढी मेन्टली स्ट्रेस हुने टाइपको पनि फिल भइरहेको थियो होइन। कता कता अब फाइनल आइदियो हुन्थ्यो, आइदियो हुन्थ्यो, यत्रो मेहनत गरेको चाँडै सके हुन्थ्यो, रिजल्ट आइदियो हुन्थ्यो भन्ने चाहिँ फिल चाहिँ भएको थियो एउटा।
त्यो रिजल्ट आइ पनि सकेको छ, आज भेटी पनि सक्नु भएको छ।
यस यस यस,
तर मैले थोरै वाच मात्र गरेको थिएँ होइन, पछाडिपट्टि दिदी रुँदै हुनुहुन्थ्यो, अगाडिपट्टि बहिनी रुँदै हुनुहुन्थ्यो।
हजुर
यहाँभित्र केही कथा त थियो होला पक्कै, बिहानको केही को इन्सिडेन्ट अलि अगाडि आइदिएछ त, लाइटले ठ्याक्कै हामीलाई धोका दिँदैछ।
हजुर।
केही थियो दिदीसँगको त्यो कुरा?
दिदीसँगको एउटा सपोर्ट त दिदीसँग पहिल्यैदेखि नै अलरेडी नै छ, because हामी त सानैदेखि नै सँगै हुर्केको होइन, सानैदेखि एकअर्काको स्ट्रगल देखेको होइन, आफूलाई गर्न मन लागेको चिज एकअर्कासँग सेयर गरेको, जो अरू कसैसँग सेयर नगर्दा पनि दिदीहरूसँग त्यति सेयर गरिन्थ्यो। हामी त लाइक लिटरली बेस्ट फ्रेन्ड जस्तो नै हो होइन। कुनै पनि डिफ्रेन्स होइन, कुनै पनि उतार चढाव चाहिँ अहिलेसम्म आएको छैन। त्यही सानोमा जसरी खेलिन्थ्यो, जसरी हाँसिन्थ्यो, जे कुरामा हाँसिन्थ्यो त्यही नै हुन्छ। सो त्यो एउटा बन्ड त ऊ जहाँ गए पनि म जहाँ गए पनि त्यो एउटा बन्ड त रहन्छ। हजुर
हामीले कतिपल्ट हजुरको इन्टरभ्यू लिइसक्यौँ कि होइन, सुरक्षा पन्त आफैमा चर्चित नायिका हो भनौँ न, त्यो तरिका हुँदाखेरि दिदीको नाम थियो नि, नाम फेम थियो नि त, त्यो हुँदाखेरि कहिले पनि म यो फलानाको बहिनी भन्नु भएन, किन होला यसको लागि?
हजुर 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 हजुर। मेरो सोल पर्पज फर्स्ट थिङ आउनु भनेको पनि एउटा आफ्नो आइडेन्टिटी पनि बनाउनु हो होइन। दिदीको सक्सेस, दिदीको यत्रो मेहनतमा त हामी एकदमै प्राउड फिल त अभियसली गर्छौँ होइन, तर सबैलाई आफ्नो एउटा आइडेन्टिटी बनाउनु त मनपर्छ नि त होइन। सो त्यो आइडेन्टिटी म पनि केही गर्छु, म पनि केही बन्न चाहन्छु भन्ने एउटा साहस बोकेर नै आएको हो म एक्चुली होइन। दिदीको नाम जोडेर मलाई केही त्यस्तो नराम्रो चाहिँ लाग्दैन, म त एकदम प्राउड फिल नै गर्छु, अझै पनि प्राउड फिल गर्छु, अझै पनि सुरक्षा पन्तको बहिनी मिसेस नेपाल वर्ल्ड हुनुभयो भनेर पनि I would feel very proud होइन। बट आफ्नो एउटा आइडेन्टिटी बनाउनु पाउँदा पनि छुट्टै खुसी चाहिँ हुन्छ। सो त्यसकै लागि नै अभियसली म आएको हो।
पक्कै पनि भोलिका न्युजहरूमा सुरक्षा पन्तको बहिनी मिसेस नेपाल वर्ल्ड नै आउँछ होला सायद, हामीलाई लाग्छ।
Yes yes,
त्यो आयो भने पनि यहाँलाई त्यस्तो आपत्ति होइन।
no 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 no, I don't think त्यस्तो केही आपत्ति हुन्छ।
कस्तो हुनुहुन्छ बहिनी? ओके, इन्टरनेसनल विनर हुनुहुन्छ होइन, तपाईँको चाहिँ प्रायःले भन्नुहुन्छ क्या, म योसम्म आइपुग्दाखेरि, यो ठाउँमासम्म आइपुग्दाखेरि मतलब यो व्यक्तिको हात छ, यतिसम्म आएछ भनेर।
हजुर,
आजको दिनमा विनर भइराख्नु भएको छ, यो ताज लगाइराख्नु भएको छ, कसैलाई क्रेडिट दिनुभयो?
म क्रेडिट चाहिँ मेरो फ्यामिलीलाई नै दिन्छु। मेरो पेरेन्ट्स स्पेसली मेरो ड्याडीले पनि धेरै एफर्ट लगाइसकेको छ मेरो लागि। अनि त्यसपछि अनि मेरो यता हस्बेन्डको साइडमा पनि मेरो हस्बेन्ड, एन्टायर फ्यामिली सबैलाई नै म क्रेडिट दिन चाहन्छु।
हिजोको दिनमा हामीले सोधै गरेका थियौँ कि भर्खरै तपाईँहरूको अडिसन हुँदै गर्दाखेरि क्राउन लाएपछि, क्राउन जितेपछि के हुन्छ होला अनि के गर्नुहुन्छ होला भनेर। अफकोर्स अब त तपाईँहरूले त क्राउन लगाइ पनि सक्नु भएको छ, अब भनौँ नेपाललाई नै प्रतिनिधित्व गरेर हरेक देशमा जाँदै हुनुहुन्छ, हजुर अमेरिका जाँदै हुनुहुन्छ, हजुर सिङ्गापुर जाँदै हुनुहुन्छ होइन, यो जाँदाखेरि अब चाहिँ के लिएर जानुपर्ने रहेछ भनेर हजुरहरूलाई अलिकति त्यो बारे लिनु भएको छ कि छैन केही?
हजुर, अब त्यो त जित्यो भने यो गर्छौँ, हाम्रो एडभोकेसी जे छ त्यो त छँदै नै छ होइन। जित्यो भने यो गर्छौँ भन्ने दृढता त छ, हामीले त्यो राखि नै रहेको छौँ। अब हेरौँ, अब अहिले नै जित्ने बित्तिकै त्यस्तो इन्स्ट्यान्टली नै त सबै दिमागमा प्रोसेस गरिसकेका छैन, तर यस हाम्रो छ मेन गोल एन्ड एडभोकेसी के छ मेन भनेर छ हामीले फिक्स गरेका छौँ।
अझ विशेष गरी मिसेस नेपाल वर्ल्डलाई चाहिँ अझ च्यालेन्ज हुन्छ कि, किनभने अमेरिका गएर त्यो पनि 75 कन्ट्रीहरूसँग भिडेर त्यो पनि नेपाललाई एउटा तरिकाले लिएर जानुपर्छ, एउटा संस्कृति बोकेर जानुपर्छ भन्ने छ नि, यहाँले चाहिँ के सोच्नु भएको छ?
हजुर, यस। अब एउटा भिजन चाहिँ बोकेर आएको नै हो होइन। फर्स्टमै हाम्रो स्यासिङ सेरेमनी हुँदा हामीले सबले आफ्नो एडभोकेसी त भनेकै थियौँ होइन, हामी केमा काम गर्न चाहन्छौँ र के चिजलाई, सब्जेक्टलाई चाहिँ मिसेस नेपाल वर्ल्ड भएर रिप्रेजेन्ट गर्न चाहन्छौँ भनेर त्यो त हामीले पहिल्यैदेखि नै आफ्नो एउटा नर्मल एडभोकेसी त बोक्दै आएको हो। अहिले चाहिँ अब भर्खरै जितेछ होइन, केही टाइम रिल्याक्स गर्नु पनि छ होइन। अब त्यसको बारेमा बिस्तारै बिस्तारै अब प्रिभियस इयरको विनरहरूसँग पनि बुझेर कसरी गर्न सकिन्छ या हाम्रो अर्गनाइजरहरूसँग डिस्कस गरेर कसरी यसलाई अगाडि बढाउन सकिन्छ या जो कोही हुनुहुन्छ हेल्पर्सहरू हाम्रो लागि उहाँसँग बुझेर चाहिँ यो कुनै यो प्रोजेक्टलाई जुन हाम्रो एडभोकेसी छ त्यसलाई चाहिँ अगाडि बढाउने प्रयास हो। तर अहिलेको लागि चाहिँ रेस्ट टाइम हो जस्तो लाग्छ।
भर्खरै रेस्ट भनिराख्नु भयो कि, साँच्चीकै कति रेस्ट चाहियो होला कि होइन, दौडधुप त्यति धेरै भएको छ।
Yes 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 yes, obviously.
हिजो बेलुका राति सुत्नुभयो,
म एक्चुली हिजो बेलुका राति चाहिँ सुतेँ। हिजो चाहिँ मलाई मजाले निन्द्रा लाग्यो। आज I think 5 बजे उठ्छु भनेर अलार्म लगाएको थिएँ, तर गर्दा गर्दै 6:30 भइसकेको थियो। ए लेट हुन्छ होला भन्ने चाहिँ फिल भएको थियो, तर ठिकै छ। अब आजबाट चाहिँ हल्का निन्द्रा पुरा हुन्छ जस्तो लागिरहेको छ।
आजबाट झन् निन्द्रा नलाग्ला।
एक खालको दायित्व पनि त भयो नि।
त्यो पनि हो होइन, तर एउटा जितको एउटा सेटिस्फ्याक्सन पनि छ होइन। अब यत्रो यत्रो जर्नीमा आएपछि के होला कसो होला भन्ने एउटा सधैँ त्यो कौतूहलता रहिरहन्थ्यो नि त होइन। तर अब अहिले जितेपछि चाहिँ अलि त्यो प्रेसर डाउन चाहिँ भयो जस्तो फिल भइरहेको छ, निन्द्रा चाहिँ लाग्छ।
Okay, Miss Nepal, Mrs Nepal world हुँदै गर्दाखेरि फिल्ममा धेरै अफर आउँछ के होइन, आउने गर्छ भनौँ न, प्रस्ताव आउने गर्छ।
हजुर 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 हजुर।
यो आयो भने यहाँको के हुनेछ?
मैले त पहिल्यैदेखि भने मलाई एक्टिङ चाहिँ आउँदैन, मलाई एक्टिङ आउँदै आउँदैन। मलाई मनपर्ने भनेको सबैभन्दा डान्स हो होइन। ठिक छ, अब बिस्तारै हेरौँला के हुन्छ कस्तो हुन्छ, अहिले त्यति त सोचेको छैन। एक्चुली मेरो अहिलेको भिजन भनेकै त्यो विनिङ नै थियो, तर अब यो जितेपछि चाहिँ अब बिस्तारै हेरौँ के हुन्छ।
सुरक्षा दिदीले भन्नुहुन्न मतलब राम्री छौ, एक्टिङमा आऊ, सिकाऊ?
होइन, त्यो उसले आफ्नो इच्छा हो होइन, आफ्नो इच्छा छ भने गर्नुपर्छ भन्ने छ, तर अब आफ्नो इच्छा नै छैन भने त होइन गरेर त्यति काम पनि भएन होइन। बट ठिक छ, अब हेरौँ बिस्तारै के हुन्छ।
ओके, हजुरको चाहिँ त्यो प्रस्ताव आयो भने होइन, प्रायः आउँछ नै होइन, आएको खण्डमा के हुन्छ?
हजुर, अब त्यो एक्सपेक्टमा त अहिलेसम्म सोचेको त छैन है। मेरो प्रोफेसनल फिल्ड अर्कै छ, म खासमा हस्पिटलमा जब गर्नुपर्ने हुन्छ, सो त्यो हिसाबले बिजी हुन्छु, तर अब त्यो सोचेको छैन त्यसको बारेमा। अनेस्टली भन्दाखेरि चाहिँ अहिले मैले केही पनि सोचेको छैन। हजुर,
कतिको इन्ट्रेस्ट चाहिँ हो?
अब एक्टिङमै चाहिँ त्यस्तो अहिलेसम्म त्यस्तो इन्ट्रेस्ट त जागेको छैन अहिलेसम्म चाहिँ।
तर एक्टिङ नआए पनि नेपाली कलाकारलाई देखेर ओहो है हाम्रो इन्डस्ट्रीमा भन्ने लाग्ने चाहिँ को हुनुहुन्छ?
हजुर हजुर, हाम्रो इन्डस्ट्रीमा चाहिँ मलाई हाम्रो हरिवंश आचार्यजी, मदन कृष्ण श्रेष्ठजीहरू चाहिँ एकदमै लेजेन्ड फिल हुन्छ होइन। उहाँहरूको नै सिरियलहरू हेर्दै हेर्दै ठुलो भएको हो हामी, सो एकदमै प्राउड फिल हुन्छ उहाँहरू चाहिँ मलाई एकदम मनपर्छ।
ओके, नायिकालाई देखेर म त्यस्तै हुँ जस्तो लागेको चाहिँ को हुनुहुन्छ?
नेपाली नायिका, नेपाली नायिका म त्यस्तै हुँ भन्ने जस्तो, त्यस्तै हुँ भन्ने जस्तो भन्दा पनि राम्रै हुनुहुन्छ सबैजना।
कति ट्यालेन्ट हुनुहुन्छ होइन,
हजुर, ट्यालेन्टेड हुनुहुन्छ, धेरैजना ट्यालेन्टेड हुनुहुन्छ।
कतिको एक्टिङ राम्रो छ, कतिको निधार या फेस राम्रो छ, त्यो कुराले चाहिँ अलिकति प्रभाव पारेको भनौँ न, यस्तो चाहिँ
हजुर हजुर हजुर, अलिकति बोल्ड अनि अलिकति ऊ भएको हिसाबले चाहिँ I think Priyanka Karki अलिकति पर्सनालिटी चाहिँ उहाँको राम्रो लाग्छ मलाई।
ओके, उहाँको दिदी हुँदाहुँदै पनि मैले सोधेँ, उहाँलाई रोज्नुपर्छ भन्ने छैन, यहाँको चाहिँ नजरमा पर्नु भएको नायिका।
हजुर,
मेरो त अलवेज दिदी सुरक्षा नै, yes, not because she is my sister, तर उहाँको एक्टिङ देखेर चाहिँ हामी नै एभ्री डे नै हामी सक हुन्छौँ कि मेरो दिदीले होइन यस्तो एक्टिङ गर्छ भन्ने चाहिँ एभ्री डे प्राउड फिल हुन्छ। सो यो एकदम अनेस्ट आन्सर हो। यदि ऊ मेरो दिदी नभएको भए पनि म I think उसलाई नै चुज गर्थेँ। अनि मलाई स्वस्तिमा खड्का पनि मनपर्छ।
तर पहिला चाहिँ यो भयो भने भनेर तयारी गरेका केही कुराहरू छन्?
ए हजुर, यस्तो तयारी भन्दा पनि अब चाहिँ तयारी गर्नु जरुरी देखेँ मैले, किनकि यो ताज पहिरेपछि ममा त ठुलो जिम्मेवारी आएको छ। त्यो कारणले चाहिँ अब चाहिँ म एकदमै तयारीपूर्वक र त्यो ठाउँमा गएर चाहिँ नेपाललाई पनि नाम रोसन गर्ने हिसाबले चाहिँ म प्रस्तुत हुनेछु।
ओके, विदेशमा चाहिँ जाँदै हुनुहुन्छ, त्यतिकै च्यालेन्ज हुन्छ। नेपालको कम्पिटिसन चाहिँ कतिको कम्पिटिटर?
नेपाल एकदमै कम्पिटिसन छ हामी, किनकि महिलाहरू त सबै एक भन्दा कोही भन्दा कोही कम छैन नि त। हामी सबै पढे लेखेको छौँ, अहिले अगाडि बढिरहेछौँ। यो जमानामा पनि हामी अब एक कदम पनि पछि हट्नेवालामा चाहिँ होइन। त्यसले गर्दाखेरि महिलाहरू सधैँ अगाडि नै बढ्नुपर्छ म सम्झिन्छु।
क्लास हुन्थ्यो धेरै होइन, क्लासमा डिस्कसन हुन्थ्यो को हुन्छ भनेर तपाईँहरूले फाइनल गराउनु भएको थियो? कति धेरै प्रोग्रामहरूमा चाहिँ क्लासभित्रै क्लास हुँदा हुँदै पनि एक खालको विनर बनाइदिइसक्नु भएको हुन्छ नि, तपाईँहरूको चाहिँ त्यस्तो डिस्कसन भएको थियो कि थिएन?
त्यस्तो डिस्कसन भन्दा पनि हामीले चाहिँ एकअर्कालाई साथै लिएर जाउँ भन्ने थियो। जो विनर भए पनि हामी सबैजना खुसी हुन्छौँ, किनकि हामी सबैजना डिजर्भिङ नै छौँ भन्ने थियो। हामीले कसैलाई पनि तिमी हुन्छौ पहिला औँलाएर भन्दा पनि हामी सबै डिजर्भ छौँ, मेहनत गरौँ, पुगौँ, जो हुन्छ तर सबैजना खुसी हौँ भन्ने चाहिँ यो सोचेर अगाडि बढेको थियौँ हामी।
ओके, तपाईँहरू आज ताज जित्नु भएको छ, धेरै पनि थाक्नु भएको छ, आज विनर हुनुभएको छ, राम्रो काम गर्नुहोस्, नेपाललाई प्रतिनिधित्व गरेर गइसकेपछि नेपाल चिनाउनुहोस्, हाम्रो शुभकामना छ अग्रिम। फेरि दिनहरूमा नै जोडिँदै जानेछौँ, यहाँहरूलाई शुभकामना। हस्, thank you so much.
Thank you so much, thank you so much.
Thank you so much, thank you so much. Thank you.